कुरा मोमोकै गरौँ। आम मानिसको आदत बनेको छ खाजामा मोमो, मांसाहारी होस् या शाकाहारी, मोमोका डल्लामा लोभिएको छ मान्छे। प्रसङ्ग जोडिसकेका छौँ कि सडकदेखि महलसम्ममा दैनिक 2 करोड रुपियाँको मोमो खान्छन् काठमाडौँमा मात्रै। मोमो अब गाउँ गाउँको रेस्टुरेन्ट छिरेको छ र उपभोक्ताको स्वादिलो परिकार बनेको छ। र चितवनबाट काठमाडौँ आएर सङ्घर्षमा जोतिएका एउटा किशोर युवा हुँदा उसले पनि भविष्य देखेको छ मोमोमा। ठुलो र कालो सिसाको रेस्टुरेन्ट होइन, सानो ठेलामा मोमो बेचेर मासिक 65,000 रुपैयाँ कमाइ हुन्छ। अनि 10-12 हजारको जागिर माग्दै दुनियाँलाई किन नमस्ते गर्नुपर्छ काठमाडौँमा? चितवनका कपिल पौडेलको सोख हो गाउने, तर उनको जिन्दगीको कथामा जोडिएको छ ठेलाको मोमो पसल। हेरौँ यो सामग्री।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा।
किशोर उमेर अनि एउटा किलकिले अड्किरहेको हुन्छ मनमा कि म केही गर्छु देशका लागि, समुदायका लागि, म अनि मेरो परिवारका लागि। त्यही सपनाको भुङ्ग्रोमा उदिनिँदै, सेकिँदै, पेलिँदै, पोलिँदै, उनिँदै मान्छे सहरमा मानव हुन लालसाको भट्टीमा पोलिन्छ। अवसर खोज्छ, आफ्नो क्षमता देखाउने मञ्च पहिल्याउँछ। कहिलेकाहीँ राज्यले केही दिएन भनेर गुनासोको पुलिन्दा बोकेर झोक्राउँछ पनि। अनि फेरि एउटा अठोट गर्छ कि म हिँड्ने बाटो मैले बनाउने हो, म आम बटुवा होइन, अरू हिँडेको बाटो हिँड्ने। त्यही अठोटले मान्छे मानव हुन्छ सहर पसेपछि। हो, चितवनबाट काठमाडौँ आएका यी युवकको किशोर वय काठमाडौँमा कति हन्डरमा हुर्कियो त्यो स्वयं उनैलाई थाहा छ। कति दुःख गरे, कति ठाउँमा आँसु देखाएर बाँच्ने विकल्प मागे, कति ठाउँमा क्षमता देखाउँछु भन्दा अपमानमा परे, अनि कति ठाउँमा सहयोग माग्दा लज्जित हुनु पर्यो। हो, स्वार्थको घडा यो काठमाडौँमा आफ्नो कोही भएन भने यस्तै हन्डर दुःख खाइन्छ र उनको गीत नै आउँदैछ यस्तै, आफ्नो भन्ने कोही छैन यो काठमाडौँमा।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, कसो गरी यो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा।
यिनी हुन् चितवन मेगौलीका कपिल पौडेल। उनको काम हो साँझ पर्दै गएपछि काठमाडौँको नयाँ बानेश्वर चोक संसद भवन अगाडि ठेलामा मोमो बेच्नु। देशकै सबैभन्दा शक्तिशाली ठाउँ नयाँ बानेश्वरको संविधान सभा भवन अगाडि साँझ पर्दै गर्दा बटुवा र गन्तव्यमा हिँडेकाको भोक मेटाउने ससाना ठेलाका पसलहरूमा कपिल यसरी अभ्यस्त बनाउँदैछन् आफूलाई।
त म विदेश जान भनेर छिरेको थिएँ। अनि विदेश जान भनेर आइसके पछाडि भिजा नआइन्जेल म होटल केही काम गर्दै म्युजिक पनि सिक्छु भन्ने हिसाबले चाहिँ नि काम खोजी गर्दै जाँदाखेरि होटेलको काम फेला पर्यो र होटेलमा वेटर काम गर्दै म्युजिक सिक्दै गरिरहेको थिएँ। त्यो टाइममा अब भिजा पनि आएन पछि, अनि भिजा पनि नआए पछाडि वेटर काम नै गर्दै गर्दै गयो। त्यसपछि स्टाफ नभएको मामिलामा किचनमा पनि काम गर्दै जाँदाखेरि बिस्तारै सबै काम होटेलमा सिके पछाडि आज यहाँसम्म आइपुगेँ।
हामीले उनीसँग समय माग्यौँ भने 7:30 पछि आउनुहोला, त्यो अघि कुराकानी गर्न पाइँदैन, ग्राहकको सेवा गर्नुपर्छ। कुराकानी गर्न चाहिँ राति 8 बज्नुपर्छ। देश बनाउने नाममा भेटघाट, बैठक, छलफलमा व्यस्त नेताले झैँ कपिलले हामीलाई समय नभएको बताउँदा लाग्यो आम नेपालीले म काममा छु भनेर यसरी व्यस्तता देखाए पो देश बन्छ। यहाँ त भेटघाट, कुराकानी, उद्घाटनका नाममा समय बिताउने अनि काम गरिदिनु पर्यो भन्दा समय छैन भन्नेहरूको बहुमतमा अपवाद बने कपिल र उनले भनेकै समयमा हामी नयाँ बानेश्वर पुगेर कैद गर्न थाल्यौँ उनको मेहनत।
स्टलको लागि मेरो भन्ने भने चाहिँ यहाँ टोटली सबै यो ठेलादेखि लिएर मोमोको भाँडाकुँडा सबै गर्दाखेरि चाहिँ नि 80,000 लगानी लागेको छ मेरो यसमा। दैनिक आम्दानी तपाईँको अरूको काम गर्नुभन्दा आफ्नो काम भनेको आफ्नै हुन्छ होइन, सन्तुष्ट मिल्छ सबैभन्दा ठुलो कुरा। र विदेशमा गएर गर्नुभन्दा आफ्नै देशमा आफू स्वतन्त्र भएर गर्न पाइएको छ सबैभन्दा ठुलो कुरा र यही नै हो। र अरूको जागिरभन्दा चाहिँ यसैबाट राम्रो छ कमाइ।
जीवनमा अथाह दुःख खेपेका छन् कपिलले र क्यामेरामा उनले खेपेका दुःखका बयानहरू पनि गरेका छन्, लुकाएका छैनन्। उनले होटलमा काम गरे, काम सिके, किशोर उमेरमै वैराग्य हुन्छ कहिलेकाहीँ भनेको जस्तो जिन्दगी नहुँदा अनि ऋण गरेर विदेश जाने सुर कसे। विदेश जाने कुरा पनि उनका लागि बर्मा गए पनि कर्मसँगै भने जस्तो भयो अनि लागे ठेला पसलतिर।
हरेक मान्छेको बाध्यता परिस्थिति हुन्छ, किनभने म स्वयं आफै पनि सुरुमा विदेश नै जान्छु भनेर आएको थिएँ घरको परिस्थितिले गर्दा। पछि भाग्यले मलाई रोक्यो विदेश जानबाट। र राज्य सत्ताबाट हाम्रो देश अगाडि बढाउँछु भन्ने नेताज्यूहरूलाई चाहिँ मेरो एउटै मात्र अनुरोध के छ भने हामीलाई एउटा सिस्टमेटिक तरिकाले राख्ने एउटा नियम बनाइदिनु भयो र हामीलाई राख्नै नदिने भन्दा यहाँ राख्ने एउटा टाइम छुट्याइदिएर एउटा आइडेन्टिटी बनाएर यति बजेदेखि यति बजेसम्म भन्ने मात्र त्यो हिसाबले राख्न दिनुभयो भने सरकारी तहबाट नै त्यो भयो भने कोही पनि युवाहरू बाहिर जानु पर्दैन। किन भन्दाखेरि म त भन्छु आफ्नै देशमा फोहोरमा पनि पैसा छ। त्यही कारणले गर्दाखेरि राज्य सत्ताबाट चाहिँ अब यतिकै युवाहरू आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागि पर्दाखेरि चाहिँ उहाँहरूले पनि ध्यान दिएर एउटा नियम बनाइदिनु भयो भने, सिस्टम बनाइदिनु भयो भने अवश्य पनि नेपालमै केही गर्न सकिन्छ।
यो पसलले उनलाई काठमाडौँमा कसैका अगाडि हात नपसारी नबाँचिने हो कि भन्ने दिनहरू अन्त्य गरिदियो। बरु महिनामा 65,000 रुपैयाँसम्म कमाइ हुन थालेपछि किन जानु पर्यो विदेश? साँझ 4 घण्टा खटिँदा दाल भात मात्र होइन, आम्दानी नै हुन थालेपछि दिनभर आफ्नो रहरको किरा मार्न काठमाडौँमा भौतारिने समय पनि भयो।
विदेशपछि क्यान्सल भए पछाडि, खासमा विदेश क्यान्सल भएको होटलबाट पासपोर्ट चोरी भएर हो र होटलबाट पासपोर्ट चोरी भए पछाडि चाहिँ अब तैँले जे गर, नेपालमै सङ्गीत सिकेर नेपालमै केही गर भनेर भगवान्ले नै रोक्नु भयो होला जस्तो लागेको भएर त्यस पछाडि म टोटल्ली म्युजिकमा मात्र ध्यान दिएँ। विदेशतिरको पछि केही पनि भनिनँ, घरमा पनि झुट बोलेको थिएँ, पासपोर्ट हरायो भनेर भनेको थिइनँ। र सङ्गीत मैले मेरो श्रद्धेय गुरु मनोज राज शिवाकोटीज्यूसँग उहाँसँग नै सिकिरहेको छु, पुतली सडक मूर्छना सङ्गीतालयमा।
कपिलको खास रुचि गायनमा हो। उनी नेपाल आइडलमा पनि पुगे, तर त्यो यात्रा लामो रहेन।
आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
आफ्नो काममा खुसी छन् कपिल, भन्छन् यस्तै काम गरेर हामी युवा पुस्ता स्वरोजगार हुनुपर्छ, विदेश जानुहुन्न।
नेपालमै एउटा ठाउँ बन्यो भने त कोही पनि विदेश जानै पर्दैन नि। र बाध्यता छ, नेपालमा सिस्टम छैन। अब यही पनि पर्मानेन्टली हुँदैन। हामी 6 बजेभन्दा अगाडि नगरपालिकाको कारणले गर्दा आउन पाउँदैनौँ, 10 बजे पछाडि राख्न पाउँदैनौँ। यो चाहिँ एउटा सिस्टम उहाँहरूले नै सिस्टम विधिगत रूपमा सिस्टम बनाइदिनु भयो भने चाहिँ कुनै पनि युवा विदेश जानु पर्दैन थियो।
संसद भवन अगाडि नै उनको मोमो पसल छ। त्यो पसल व्यवस्थित गर्न नगरपालिकाले राम्रो कार्यक्रम ल्याए हुन्थ्यो भन्ने मनमा छ कपिलको। समग्रमा एउटा हाँसी खुसी जिन्दगी छ। काम गर्न लाज मानेर हाम्रो युवा पुस्ता पछि परेको हो। कपिलका हकमा भन्ने हो भने उनी त आम युवा पुस्ताका लागि प्रेरणा पुञ्ज बनेका छन्।
धेरै अगाडिसम्म जान पाएन मेरो यात्रा नेपाल आइडलमा, तर म जतिसम्म म जज राउन्डमा नै बाहिरिएँ र त्यहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। मतलब त्यहाँ आउट भए पछाडि नै ममा अझै कमजोरी रहेछ, म अझै सिक्नुपर्छ र मैले धेरै चिज अझ निखार्नु बाँकी छ भन्ने म चिजहरू चाहिँ मैले सिकेर आएँ।
हामीसँग कुरा गरिरहँदा उनका हात मोमो बनाउन पिठोका डल्ला र किमामा दौडिरहेका थिए। हामीसँग कुराकानी चलिरहँदा उनले एउटा गीत पनि सुनाए।
कपिल पौडेल काठमाडौँमा काम नपाएर बसेका बेरोजगार युवाहरूलाई काम छ भनेर देखाउने एउटा पात्र भएका छन्। उनले भने, केही पैसा जुटाएर काम सुरु गर्न सकिन्छ, बस आँट चाहियो, धैर्य गर्नु पर्यो, मेहनती हुनु पर्यो। लाज मान्नु भएन। कपिलको कामलाई प्रशंसा गर्दै हामी पनि फर्कियौँ र यो सामग्री बनायौँ। काठमाडौँमा समस्या मात्र छैन, समाधान पनि छ। नेताको मुख ताक्नु पर्दैन, प्रमाणपत्रका फोटोकपी बोकेर भौतारिनु पर्दैन। उदाहरण हुन् कपिल पौडेल। हामी सृजनशील समाजको प्रशंसा गरिरहेका छौँ। समाजमा केही न केही गरौँ र स्वरोजगार बनौँ भनिरहेका छौँ। निराश नबनौँ, सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छ।